Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपाल ट्रस्टको जग्गा भाडा विवाद बढिरहेका बेला यस सम्बन्धी ठूला निर्णय पूर्ववर्ती सरकारहरूबाटै भइसकेको पाइएको छ। सरकारले नेपाल ट्रस्टका नाममा रहेको चल अचल सम्पत्तिबारे श्वेतपत्र मार्फत मंगलबार विवरण सार्वजनिक गरेको हो। ट्रस्टका अध्यक्ष उप प्रधानमन्त्री ईश्वर पोखरेलले वास्तविक अवस्था र भाडामा लगाइएको जग्गाको विवरण प्रस्तुत गरे। श्वेतपत्र अनुसार 2074 वैशाख 5 गते यति होल्डिङ्स अन्तर्गतको थमसेरको ट्रेनिङ प्रणालीलाई दरबार मार्गको जग्गा लिजमा दिने निर्णय हुँदा ट्रस्टको संरक्षकमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्षमा गृहमन्त्री विमलेन्द्र निधि थिए। चारमध्ये सबैभन्दा धेरै थामसेर्कुको 1 अर्ब 40 करोड 10 लाख 86 हजारको प्रस्ताव स्वीकृत भएको थियो। 2074 कार्तिक 13 गते सोल्टी आउटर कम्प्लेक्स थामसेर्कु ट्रेनिङलाई 27 करोड 74 लाख 75 हजारमा दिने निर्णय गर्दा ट्रस्टको संरक्षकमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र ट्रस्ट अध्यक्षमा गृहमन्त्री जनार्दन शर्मा थिए। ऐन संशोधन हुनु अगावै दरबार मार्ग र ताहाचलमा लिज सम्झौता भएका थिए। 2071 साउन 28मा ट्रस्टका संरक्षक तत्कालीन प्रधानमन्त्री सुशील कोइराला तथा अध्ययनमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम रहेको ट्रस्ट सञ्चालक समितिले कमलादी, हेटौँडा, ताहाचल, सोल्टी आउटर कम्प्लेक्स र दरबार मार्ग लिजमा लगाउने निर्णय गरी वार्षिक कार्यक्रम र बजेट स्वीकृत गरेको थियो। ट्रस्टको 173 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने निर्णयमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उपप्रधान तथा गृहमन्त्री गच्छेदार संलग्न देखिएका छन्। ट्रस्टले जारी गरेको श्वेतपत्रमा थानकोट, माता तीर्थ, सतुङ्गल र बालाजुको 173 रोपनी मोहीका नाममा नामसरी गर्ने कार्यमा भट्टराई र गच्छेदारको संलग्नता रहेको उल्लेख छ। श्वेतपत्रमा ट्रस्टका तत्कालीन संरक्षक प्रधानमन्त्री भट्टराई तथा ट्रस्ट सञ्चालक समितिका अध्यक्ष गच्छेदार रहेका बेला 2069 कार्तिक 2मा बसेको मन्त्रीपरिषद विधेयक समितिको निर्णयअनुसार ट्रस्टको स्वामित्वको पुरै 172 रोपनी 15 आना जग्गा मोही तथा निजको हकवालाका नाममा नामसारी भएको उल्लेख छ। माता तीर्थको 59 रोपनी 1 आना 3 पैसा, थानकोट महादेव स्थानको 102 रोपनी 3 पैसा, सतुङ्गलको 1 रोपनी 6 आना 1 पैसा र बालाजु चङ्गुको 10 रोपनी 6 आना 1 दाम ट्रस्टको जग्गा भूमि ऐन 2021 विपरीत व्यक्तिको नाममा नामसारी भएको श्वेतपत्रमा छ। त्यो जग्गा 11 जनाका नाममा नामसारी गरिएको छ। देशभरका 12 जिल्लामा ट्रस्टका नाममा 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम जग्गा छ। धादिङमा सबैभन्दा धेरै 70% अर्थात् 15,101 रोपनी 11 आना र 2 पैसा 1 दाम छ जग्गा प्रयोगविहीन छन्। काठमाडौँमा 4,442 रोपनी 3 दाम, भक्तपुरमा 113 रोपनी 2 आना 3 पैसा, ललितपुरमा 8 रोपनी 10 आना 3 पैसा, नुवाकोटमा 240 रोपनी 6 आना छ। धनकुटामा 194 रोपनी, मकवानपुरमा 26 रोपनी 1 आना 6 दाम, काभ्रेमा 9 रोपनी 15 आना 3 पैसा 1 दाम, सिन्धुपाल्चोकमा 27 रोपनी 13 आना 1 पैसा 1 दाम, सुर्खेतमा 457 रोपनी 7 आना 2 पैसा, कास्कीमा 174 रोपनी 4 आना 2 पैसा, चितवनमा 767 रोपनी 11 आना 1 पैसा 1 दाम छ। चल सम्पत्तितर्फ नेपाली रुपैयाँ 78 करोड 9 लाख 77 हजार 793 छ। 1,48,581 अमेरिकी डलर, 50,124 पाउन्ड स्टर्लिङ रकम बैङ्कमा मौजात छ। नबिल बैङ्कमा 5,33,244 किता, होटल डेला अन्नपूर्णमा 30,770 720 किता, नेपाल औद्योगिक विकास निगममा 6,750 सेयर ट्रस्टको स्वामित्वमा छ। ट्रस्टको 6वटा कम्पनीलाई आफ्नो जग्गा लिजमा दिएको छ भने सरकारी कार्यालय र विद्यालय गरी 4वटा भवन भाडामा लिएको छ। गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्ट, कमलादी स्थित काठमाडौँ प्लाजाको भवन, लाम्जीपाडी स्थित Standard Chartered Bank Nepal Limited रहेका भवन, टेकु स्थित बिजनेस पार्क, दरबार मार्ग स्थित कम्प्लेक्स बिजनेस पार्क, दरबार मार्ग स्थित कम्प्लेक्स, ताहाचाल स्थित सोल्टी आउटर कम्प्लेक्स लिजमा दिएको छ। ताहाचल रेड क्रस मार्ग स्थित ट्रस्टको स्वामित्वको भवन सार्वजनिक खरिद तथा अनुगमन कार्यालय, गरिबी निवारण कोष, वैदेशिक रोजगार विभाग र धनकुटाको चुलीबनी स्थित निजामती आवासीय विद्यालयलाई भाडामा दिएको छ। राजा वीरेन्द्र र उनका परिवारका नाममा रहेको सम्पत्ति 2064 सालमा नेपाल ट्रस्टको नाममा ल्याइएको थियो। अझै पनि ट्रस्टको स्वामित्वको खोजी कार्य जारी रहेको अध्यक्ष पोखरेलले बताए। उनले शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा लगानी गर्ने दिशामा ट्रस्ट अगाडि बढिरहेको बताए। ट्रस्टको सम्पत्ति दान पुण्यका लागि मात्र नभएको उनको भनाइ छ। उनले पर्यटकीय विकासका लागि ट्रस्टको सम्पत्ति उपयोग गरिने समेत बताए। होमस्टे बनाउने, विद्यालयलाई छात्रवृत्ति लगायतका सेवा दिन सञ्चालक समितिले प्रक्रिया अघि बढाएको छ, उनले भने। उनले ट्रस्टका सम्पत्ति पारदर्शी गरिने समेत बताए। ट्रस्ट अध्यक्ष पोखरेलले त्यो जग्गा आफ्नो भएको दाबीसहित उजुरी सरकारी, सार्वजनिक तथा गुठी जग्गा संरक्षण गर्न बनेको जाँचबुझ आयोगमा दिइसकेको बताए। उच्च अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईले अध्यक्षतामा बनेको आयोगले छानबिन गरिरहेको छ। हामीले त्यो जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा नामसरी भएको भन्दै आयोगमा उजुरी दिएका छौँ, उनले भने। आयोगले छानबिन गरिरहेको छ। छानबिनपछि आउने प्रतिवेदनका आधारमा राखेर मन्त्री परिषदले निर्णय गर्छ। श्वेतपत्रमा गोकर्ण फरेस्ट रिसोर्ट, दरबार मार्ग र ताहाचोलको जग्गा यति होल्डिङ्सलाई लिजमा दिएको सम्बन्धमा उनले उल्लेख गरिएको सदस्य सचिव एवं ट्रस्टका सहसचिव राजेश्वर ग्यावलीले जानकारी दिए। यति होल्डिङ्स अन्तर्गतको गोकर्ण फरेस्ट रिसोर्ट प्रणाली साबिक एलएम सुबीर ब्रदर्स नेपाल प्रणालीलाई 30 वर्षका लागि लिजमा दिने मन्त्री परिषदको निर्णयको आलोचना हुँदै आएको छ। श्वेतपत्रमा लिज अवधि थप भएको 25 वर्षमा 1 अर्ब 1 करोड 51 लाख रुपियाँ थप तथा पुरानो सम्झौताकै बाँकी अवधिमा 4 करोड 31 लाख आर्थिक लाभ हुने उल्लेख छ। 29 करोडको लगानीमा 48वटा सुविधायुक्त कोठा तथा 400 भन्दा बढी अट्ने सभा हल निर्माण हुनेछ। थप अवधि रिसोर्ट सञ्चालन हुँदा 3 अर्ब 9 करोड रकम अप्रत्यक्ष व्यावसायिक कर बापत प्राप्त हुने अध्ययनबाट देखिएको श्वेतपत्रमा उल्लेख छ। थप रोजगारी सिर्जना, पर्यटन उद्योगमा टेवा, सम्पत्ति संरक्षण, सामाजिक सांस्कृतिक प्रवर्धन हुने पनि उल्लेख गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gokarna resort Yeti होल्डिङ्सलाई थप 25 वर्षलाई लिजमा दिने निर्णय गरेकोमा चर्को आलोचना खेप्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 3 मा संसदमा उभिएर भनेका थिए, पाथीबारा कसले दिएछ, सोल्टी कसले दिएछ, दरबार अगाडि कसले दिएछ, अरू अरू ठाउँमा कसले दिएछन् त्यो अध्ययन गर्दैछ। सरकारले भनेको अध्ययन सकिएको छ र नेपाल ट्रस्टले मंगलबार श्वेतपत्र सार्वजनिक गरेको छ। श्वेतपत्रमा गोकर्ण रिसोर्टको झण्डै 6 वर्ष अवधि बाँकी छँदा नै लिज अवधि थप गर्ने निर्णयको बचाउ मात्रै गरिएको छैन। नेपाल ट्रस्टले निर्णय गर्दा ट्रस्टमा को संरक्षक प्रधानमन्त्री र को अध्यक्ष गृहमन्त्री थिए भन्ने समेत खुलाइएको छ। जसअनुसार तत्कालीन प्रधानमन्त्रीहरू सुशील कोइराला, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड तथा तत्कालीन गृहमन्त्रीहरू वामदेव गौतम, विमलेन्द्र निधि र जनार्दन शर्मा प्रभाकरको नाम उल्लेख गरिएको छ। तर रोचक के छ भने प्रधानमन्त्री केपी शर्मा ओली र रक्षामन्त्री ईश्वर पोखरेलको नाम श्वेतपत्रमा छैन। यस्तै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नाम पनि छैन। श्वेतपत्र अनुसार तत्कालीन राजदरबारको department of crown property royal palace र एलएम सुबेर ब्रदर्स नेपाल प्रणालीबीच 31 साउन 2052मा गोकर्ण राजनिकुञ्जको जग्गाको लिज दिने सम्झौता भएको थियो। निकुञ्जको 227 92 031 रोपनी जग्गा रिसोर्ट सञ्चालन गर्न 30 वर्षका लागि लिजमा दिइएको थियो। गणतन्त्र स्थापनापछि राजपरिवारका सदस्यहरूको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्टको नाममा आयो र 5 वैशाख 2067मा सुबीर ब्रदर्स र नेपाल ट्रस्टबीच मुख्य सम्झौता भयो। हो, त्यही दिन गोकर्ण रिसोर्टमा यति होल्डिङ्सको प्रवेश मात्र भएन, त्रिपक्षीय पूरक सम्झौतामा लिज अवधि समाप्त हुनु अगावै दुई पक्षको आपसी सहमतिमा लिज अवधि नवीकरण गर्न सकिने व्यवस्था थप भयो। श्वेतपत्रमा उल्लेख भएको यो विवरण हेर्दा प्रष्ट हुन्छ, गोकर्ण रिसोर्टको लिज अवधि थप गर्ने कुरा त्यति बेला तय भएको थियो, तर त्यति बेला ट्रस्टको संरक्षक प्रधानमन्त्री र अध्यक्ष गृहमन्त्री सम्बन्धी व्यवस्था के थियो भन्ने श्वेतपत्रमा उल्लेख गरिएको छैन। तर श्वेतपत्रमा सुबीर ब्रदर्सको नाममा रहेको सेयर विदेशी लगानीकर्ताबाट यति होल्डिङ्सको नाममा हस्तान्तरण गर्न 25 मङ्सिर 2071मा स्वीकृति दिँदा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला नेपाल ट्रस्टको संरक्षक र उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम अध्यक्ष रहेको भन्ने उल्लेख गरिएको छ। जबकि गोकर्णमा यति समूहलाई प्रवेश गराउने त्रिपक्षीय पूरक सम्झौता स्वीकृत गर्दा तत्कालीन एमालेका नेता माधव कुमार नेपाल प्रधानमन्त्री एवं नेपाल ट्रस्टको र भीम रावल गृहमन्त्री अध्यक्ष रहेको कुरा श्वेतपत्रमा खुलाइएको छैन। श्वेतपत्रमा अहिले धेरै प्रश्न उठेको गोकर्णको रिसोर्टको सम्झौता अवधिबारे पनि उल्लेख गरिएको छ। गोकर्णमा थप 48 कोठा र 400 जना अट्ने सभा हल निर्माण गर्ने गरी नयाँ भाडा दर तोक्ने र लिज अवधि पनि 30 वर्ष थप गर्ने प्रस्ताव सुबीर ब्रदर्सले 10 वैशाख 2076मा नेपाल ट्रस्टको कार्यालयमा दर्ता गरेको थियो। त्यस आधारमा ट्रस्टले सबै प्रक्रिया पूरा गरेर स्वतन्त्र निकायबाट फेयर मार्केट भ्यालु निर्धारण गर्दा सुबीर ब्रदर्सले प्रस्ताव पेश गर्दा प्रस्तावित भाडादर भन्दा बढी देखेको श्वेतपत्रमा उल्लेख छ। नेपाल ट्रस्टले पत्र लेखेर परिमार्जन भाडादर प्रस्ताव गर्न भनिएको र फेयर मार्केट भ्यालु भन्दा बढी भाडादर प्रस्ताव गरेकाले लिज अवधि थप गर्न मन्त्री परिषदबाट प्रस्ताव पठाइएको थियो। त्यसपछि मन्त्री परिषदले 23 मङ्सिर 2076मा 25 वर्षका लागि लिज अवधि थप्ने निर्णय गर्यो। सेयर मार्केट भ्यालु निर्धारण गर्दा कति भाडादर आएको थियो? सुबीर ब्रदर्सले प्रस्ताव गरेको भाडादर कम भएपछि किन अरूसँग पनि प्रस्ताव माग गरिएन भन्ने श्वेतपत्रमा उल्लेख छैन। लिज अवधि थपको सबै प्रक्रिया अगाडि बढाउँदा नेपाल ट्रस्टका संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली थिए भने अध्यक्ष उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल थिए। यो पनि श्वेतपत्रमा उल्लेख छैन। लिज अवधि थप गर्दा पुराना सम्झौता भन्दा बढी पैसा आउने भएको अप्रत्यक्ष लाभ हुने भन्दै आफ्नो निर्णयको भने बचाउ गरिएको छ। श्वेतपत्रमा यति समूहको थामसुर्के ट्रेनिङ लिजमा लिएको ताहाचाल र दरबार मार्गको जग्गाबारे पनि उल्लेख छ। श्वेत पत्र अनुसार तत्कालीन नेपाल ट्रस्टका संरक्षक स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला र ट्रस्टका अध्यक्ष उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम रहेको नेपाल ट्रस्ट सञ्चालक समितिको 28 साउन 2071 को बोर्ड बैठकले कमलादी, हेटौँडा, ताहाचाल, सोल्टी आउटर कम्प्लेक्स र दरबार मार्गको जग्गा भाडामा दिने गरी वार्षिक कार्यक्रम र बजेट स्वीकृत गरेको थियो। दरबार मार्गको जग्गा थार्मेसेर्कु लिजमा पार्यो। थामसेर्कुले प्रस्ताव स्वीकृत गर्दा ट्रस्टको संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री विमलेन्द्र निधि रहेको श्वेतपत्रमा उल्लेख छ। यसैगरी ताहाचाल सोल्टी आउटर कम्प्लेक्सको जग्गा थार्मुसेर्कुलाई लिजमा दिने प्रस्ताव स्वीकृत गर्दा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा ट्रस्टको संरक्षक र गृहमन्त्री जनार्दन शर्मा रहेको अध्यक्ष रहेको देखाइएको छ।